सब्स्क्राइब गर्नुहोस् All Nepali Tech and Tip च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको भिडियोमा हामी सिक्नेछौँ स्लो मोसन भिडियोको बारेमा। तपाईहरुले कुनै पनि भिडियोलाई स्लो मोसनमा चलाउन सक्नुहुन्छ। कुनै पनि नर्मल अवस्थामा रहेको भिडियोलाई तपाईले स्लो मोसनमा अथवा त्यसलाई फास्ट अवस्थामा चलाउनु पर्यो भने तपाईहरुले आफ्नै मोबाइलबाट त्यसलाई स्लो र फास्ट बनाउन सक्नुहुन्छ र त्यसलाई रिभर्स पनि तपाईले चलाउन सक्नुहुन्छ। यसलाई तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ स्लो मोसन एफएक्स भन्ने। तपाईले यो एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। गुगल प्ले स्टोरमा यो एपलाई तपाईले सर्च गर्न सक्नुहुन्छ। स्लो मोसन एफएक्स भनेर तपाईले यो एपलाई आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। आउनुहोस्, तपाईलाई म मोबाइलको डिस्प्लेमा देखाउँदैछु। तपाईँ सबैभन्दा पहिले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म यसलाई तपाईँलाई ओपन गरेर देखाउँदैछु। यहाँनिर छ हाम्रो डेली मोसन भन्ने खुलिसकेको छ, तपाईँले देखिसक्नु भएको छ। यसलाई हामी ब्याक गरेर हेरौँ। तपाईँले यसमा विभिन्न किसिमको अप्सन पाउन सक्नुहुन्छ। तपाईँलाई त्यो अप्सनहरू दिइसकेर तपाईँले कुनै पनि भिडियोलाई स्लो मोसन बनाउन सक्नुहुन्छ। जसलाई तपाईँहरूले सबभन्दा पहिले यहाँ एउटा एप छ स्लो मोसन एफएक्स भन्ने, तपाईँले यही आइकन भएको एपलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यहाँनिर मैले यसलाई ओपन गरेको छु। यहाँ ओपन गर्ने बित्तिकै खुलेको छ, तपाईँले देख्नु भएको छ यो एप खुलिसकेको छ। यहाँनिर विभिन्न अप्सनहरू छन्, तपाईँले देखिराख्नु भएको छ। यहाँ रेट, तपाईँले यसलाई रेटिङ गर्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। स्लो मोसन एफएक्स इफेक्टको लागि तपाईँले यहाँ जान सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सनहरू छन्। यसमा धेरै फङ्सन हुँदैन, तपाईँले सामान्य अवस्थामा सामान्य नर्मल तरिकाले यसलाई चलाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईँले अब स्लो मोसन बनाउन लागि तपाईँले सबभन्दा पहिले एउटा भिडियो यहाँनिर छान्नुपर्ने हुन्छ। यहाँनिर अप्सन छ स्टार्ट स्लो मोसन भन्ने, मैले यसमा क्लिक गर्दैछु। यहाँनिर क्लिक गरेपछि तपाईँहरूले भेट्नुहुनेछ विभिन्न अप्सन। यहाँनिर यसलाई स्क्रिन लकलाई ओपन गरौँ। तपाईँले यहाँनिर भेट्न सक्नुहुन्छ अप्सन स्टार्ट स्लो मोसन भन्नेको। तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै दुईटा अप्सन आउँछ, रेकर्ड मुभी र चुज मुभी भन्ने। तपाईँले यदि अहिले रेकर्ड गरेर गर्ने हो भने पनि तपाईँले यहाँ रेकर्ड मुभी गरेर भिडियो रेकर्ड गरेर त्यसलाई स्लो मोसन र फास्ट फरवर्डमा बनाउन सक्नुहुन्छ भने तपाईँले यदि कुनै तपाईँले ग्यालेरीमा सेभ गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले स्लो मोसन र फास्ट फरवर्ड बनाउन सक्नुहुन्छ। जसलाई तपाईँहरूले मेरोमा अलरेडी मैले ग्यालेरीमा सेभ गरेको कारणले म तपाईँलाई चुज मुभीमा क्लिक गर्दैछु। तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गर्ने तपाईँ ग्यालेरी तपाईँले छान्नुपर्ने, तपाईँकोमा कहाँनिर तपाईँको फाइल सेभ छ, गुगल ड्राइभमा, ड्रप बक्समा, इएस एक्सप्लोरमा, ग्यालेरीमा, तपाईँले कुनमा छ तपाईँले चुज गर्न सक्नुहुन्छ आफ्नो भिडियो फाइललाई। मेरोमा ग्यालेरीमा भएको कारणले म ग्यालेरी ओपन गर्दैछु। ग्यालेरी ओपन गर्ने बित्तिकै यहाँनिर तपाईँको मेरो भिडियोहरू, विभिन्न भिडियोहरू, मुभीहरू आएको छ। मैले यहाँ यसै भिडियोको लागि एउटा गाडीको भिडियो सिलेक्ट गरेर राखेको छु, त्यसलाई म ओपन गर्दैछु। तपाईँले अब यसलाई नर्मल अवस्थामा यहाँ हेर्न सक्नुहुन्छ कस्तो तरिकाले प्ले हुन्छ भनेर। र तपाईँले यसलाई स्लो मोसन र फास्ट स्पिड बनाउन सक्नुहुन्छ। यहाँ यसमा मैले ट्र्याक्टरको एउटा भिडियो मैले तपाईँलाई देखिरहनु भएको छ। अब यसलाई मैले यहाँनिर तपाईँले एउटा लाइनिङ देखिरहनु भएको छ, यो स्लो मोसन र फास्ट फरवर्ड बनाउने अप्सन हो। तपाईँले यसलाई यदि टपमा लानुभयो भने तपाईँको भिडियो फास्ट प्ले हुन्छ। यहाँनिर एकदम फास्ट भयो। यसलाई पनि माथि सारिदिउँ। सार्ने बित्तिकै यो पनि अब तपाईँले यहाँ प्लेमा क्लिक गर्ने बित्तिकै भिडियो फास्ट प्ले हुन्छ। र तपाईँले यसलाई कम्प्लिट अफ गर्नुभयो भने भिडियो पुरै फास्टमा प्ले हुन्छ। तपाईँलाई फास्टमा चाहिएको स्लोमा चाहिएको तपाईँले आफूले सुरुमा एकछिन गरेर तपाईँले यसलाई फास्ट बनाउन सक्नुहुन्छ। तपाईँले सुरुमा फास्ट पछि स्लो पनि बनाउन सक्नुहुन्छ। तपाईँले यसलाई यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि तपाईँको भिडियो स्लो हुन्छ। यहाँनिर प्ले गरेर हेरौँ, तपाईँको भिडियो आधी फास्ट आधी स्लो हुन्छ। यहाँ सुरुमा फास्ट भएको छ, अब यहाँ स्लो भएको छ। तपाईँ यसरी आफ्नो भिडियोलाई स्लो र फास्ट बनाउन सक्नुहुन्छ। तपाईँले यदि सबैलाई स्लो बनाउने हो भने तपाईँले सबैलाई डाउन गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ डाउन गर्नुपर्ने हुन्छ। अब भिडियो हाम्रो कम्प्लिट स्लो भएर आएको छ। तपाईँ यसरी कुनै पनि भिडियोलाई स्लो र फास्ट बनाउन सक्नुहुन्छ। जस्तो तपाईँको लामो भिडियो छ, 10 मिनट 15 मिनटको भिडियो छ, अथवा तपाईँले कुन भिडियोलाई कुन ठाउँलाई कुन भागलाई चाहिँ तपाईँले फास्ट बनाउने हो तपाईँले त्यो भाग पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ, तपाईँले यहाँ चाहिँ अप्सन तपाईँले यसलाई ड्र्याग गरेर कुन भागमा तपाईँले गर्ने हो तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। यसरी नै तपाईँले कुनै पनि भिडियोलाई स्लो र फास्ट बनाउन सक्नुहुन्छ। तपाईँले यो लाइनलाई तल सारेर तपाईँले माथि सार्नुभयो भने फास्ट हुन्छ, अनि तल सार्नुभयो भने यो स्लो हुन्छ। जस्तो मैले एकापट्टि फास्ट गर्दैछु र अर्कोपट्टि यहाँ स्लो गऱ्यो भने कस्तो प्ले हुन्छ हामी हेरौँ। सुरुमा स्लो आएको छ र फास्ट गएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले फिल्ममा देख्नु भएको होला, एक्सन मुभीहरूमा सुरुमा स्लोमा हान्ने र पछि लाग्ने बेला फास्ट हुने देखिन्छ। तपाईँले यसरी नै आफ्नो भिडियोलाई स्लो र फास्ट बनाउन सक्नुहुन्छ। अब तपाईँलाई अर्को छ, तपाईँले यसमा सेभ गर्नुपर्ने अप्सन भनेको यहाँनिर सेभ भन्ने अप्सन छ। तपाईँले सेभ गरेर यसलाई आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। यसलाई तपाईँले युट्युबमा सेयर गर्न सक्नुहुन्छ, तपाईँले फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा तपाईँले भिडियो इफेक्ट लगाएर सेयर गर्न सक्नुहुन्छ। अर्को छ हाम्रो, तपाईँले भिडियोलाई रिभर्स गराउनु पर्यो भने एउटा एप छ रिभर्स भन्ने। तपाईँले यो एपलाई पनि डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। मेरो अलरेडी डाउनलोड छ, त्यसो भने पहिले यसलाई ब्याक गरौँ। मैले यसलाई सेभ गरेको छुइनँ, किनभने सेभ गर्न केही समय लाग्ने भएको कारण भिडियो धेरै लामो हुन्छ। तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ, एकदम फ्रीको एप हो। तपाईँले यसलाई फुल भर्सनको लागि पर्चेस पनि गर्न सक्नुहुन्छ। यहाँनिर अर्को एप छ रिभर्स भन्ने, तपाईँले यसलाई पनि प्ले स्टोरमा पाउन सक्नुहुन्छ। तपाईँले प्ले स्टोरबाट यो एपलाई डाउनलोड गर्नुहोला र यसलाई ओपन गरेर हेरौँ। ओपन गर्ने बित्तिकै यसमा पनि सेम अप्सन खुल्छ। यहाँनिर तपाईँले स्टार्ट रिभर्स भन्ने अप्सन छ, तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको दुईवटा अप्सन सेम अप्सन खुल्छ, रेकर्ड मुभी र चुज मुभी भन्ने। तपाईँले रेकर्डिङ गर्ने हो भने रेकर्ड मुभीमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले यदि तपाईँको ग्यालेरीमा सेभ छ भने तपाईँले त्यो सेभ भएको मुभीलाई ओपन गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यहाँनिर चुज मुभी भन्ने अप्सन छ, म यसमा क्लिक गरेको छु। क्लिक गर्ने बित्तिकै हाम्रो विभिन्न अप्सनहरू खुलेको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँ ड्राइभ, ड्रपबक्स, यस फाइल एक्सप्लोरर र विभिन्न अप्सनहरू छन्। तपाईँले कुन ठाउँमा तपाईँको भिडियो सेभ भएको छ तपाईँले त्यहाँ छान्न सक्नुहुन्छ। यहाँनिर अर्को अप्सन छ ग्यालरीको। मैले मेरो भिडियो ग्यालरीमा सेभ भएको कारणले म ग्यालरी ओपन गर्दैछु। अब यहाँनिर तपाईँले कुन भिडियो छान्ने तपाईँले यहाँ छान्न सक्नुहुन्छ आफ्नो भिडियो। मैले अघि प्रयोग गरेकै भिडियोलाई मैले छानेको छु। लोडिङ भइरहेछ, तपाईँले लोडिङ हुँदै केही समय वेटिङ गर्नुपर्ने हुन्छ, लोडिङ गर्न टाइम लाग्छ। यहाँनिर तपाईँले अब कुन ठाउँलाई चाहिँ कति भागलाई गर्ने तपाईँले यहाँ भाग पनि छान्न सक्नुहुन्छ। तपाईँले पुरै भागलाई फरवर्ड रिभर्स गर्ने हो कि तपाईँले आधी भागलाई गर्ने तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। मैले पुरै भागलाई गर्ने भएको कारणले म यहाँ स्टार्ट भन्ने अप्सनमा क्लिक गर्दैछु। तपाईँले पनि आफ्नो मोबाइल फोनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न छ अप्सन, तपाईँले आउटपुट मुभीमा कस्तो खालको रिभर्समा हो कि रिभर्स प्लस ओरिजिनल दुइटै गर्ने हो कि ओरिजिनल प्लस रिभर्स दुइटै गर्ने तपाईँ छान्न सक्नुहुन्छ। मेरो रिभर्स भएको कारणले मैले यो रिभर्समा सिलेक्ट गरेको छु। तपाईँले फिल्टर गर्ने भने तपाईँले फिल्टर गर्न सक्नुहुन्छ। यहाँनिर फिल्टरको तपाईँले कलर कस्तो खालको बनाउने तपाईँले यहाँनिर कलर चुज गर्न सक्नुहुन्छ। मैले बनाउन आँटेकोलाई म ब्ल्याक एन्ड व्हाइट बनाइदिउँ अथवा यो खालको बनाइदिउँ। यसलाई मैले सेभ गरेको छु। हाई क्वालिटीलाई अफ गरिदिएको छु मैले। सेभ गर्न टाइम लाग्ने भएको तपाईँले हाई क्वालिटीमा पनि यसलाई आउटपुट लिन सक्नुहुन्छ। म यहाँ स्टार्ट रेकर्डिङ भन्ने अप्सनमा क्लिक गर्दैछु। यहाँ लोडिङ भइरहेको छ, तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। लोडिङ केही स्पिड देखाइरहेको छ। तपाईँले यो एप्सलाई युज गरेर कुनै पनि भिडियोलाई रिभर्समा चलाउन सक्नुहुन्छ। जस्तै पूर्वबाट पश्चिमतिर आएको छ भने तपाईँले पश्चिमबाट पूर्वतिर गएको भिडियोलाई बनाउन सक्नुहुन्छ। त्यो पनि तपाईँले कुनै मिहिनेत नगरिकन। यो एप्स एकदम राम्रो एप्स छ। तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर तपाईँले आफ्नो भिडियोलाई राम्रो बनाउन सक्नुहुन्छ। हाम्रो भिडियो प्ले भइरहेको छ, तपाईँले देख्नु भएको छ ट्र्याक्टर गाडीहरू सबै उल्टो चलिरहेका छन्। यसरी नै तपाईँले कुनै पनि भिडियोलाई उल्टो चलाउन सक्नुहुन्छ। फेरि प्ले गरेर हेरौँ, ट्र्याक्टर उल्टो घुमिरहेको छ, माइक्रोफोन उल्टो चलिरहेको छ। यसरी नै तपाईँले कुनै पनि भिडियोलाई फरवर्ड अथवा रिभर्स गराउन सक्नुहुन्छ र तपाईँले यसको कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला र कमेन्ट पनि गरिदिनु होला। जय नेपाल।